पर्साको सदरमुकाम वीरगञ्जदेखि झन्डै 68 किलोमिटरको कच्ची सडक भएर पुग्ने स्थान हो ठोरी। भानु जयन्तीको दिन प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्म भारत नभई वीरगञ्जकै पश्चिम भेगमा पर्ने ठोरीमा भएको अभिव्यक्ति दिएपछि यो ठाउँ एकाएक चर्चामा छ। कतिपयले प्रधानमन्त्रीको भनाइलाई गैरकूटनीतिक भनेर आलोचना गरे पनि अयोध्या नेपालमै पर्छ भनेर प्रधानमन्त्री बोलेपछि सो क्षेत्रका स्थानीय बासिन्दा र जनप्रतिनिधि भने उत्साही भएका छन्। यस क्षेत्रमा राम सीतासँग जोडिएका महत्त्वपूर्ण स्थल रहेको भन्दै धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक अध्ययन हुनुपर्ने माग स्थानीय बासिन्दाको छ।
सीताजी बिहान उठेर त्यो जो उहाँको नुहाउने ठाउँ एउटा छ, जहाँ नुहाउनुहुन्थ्यो त्यो नुहाउने ठाउँ छ। नुहाएर उहाँले चाहिँ एउटा उहाँ चाहिँ शिवको भक्त हुनुहुन्थ्यो, उहाँको शिवको लिङ्गहरू पूजाहरू गर्ने ठाउँ पनि छ त्यहाँ। त्यो लिङ्गहरू प्रशस्तै देख्नु सक्नुहुन्छ तपाईँले गएर खुदै। र त्यो गुफा छ जहाँ तपस्या गर्नुभएको थियो र त्यस्ता उहाँको पाइलाहरू देख्न सक्नुहुन्छ त्यहाँ गएर त्यो सीता गुफामा। र सबै कुराहरू जो जानकी मन्दिरबाट चाहिँ उहाँदेखिबाट जनकपुरबाट चाहिँ आएर उहाँले चाहिँ यहाँ विश्राम गर्नुभएको र यहाँ आएर तपस्या गर्नुभएको कुराहरू सबै इतिहासको कुराहरू यहाँ प्रशस्त देख्न सक्नुहुन्छ तपाईँहरूले।
ठोरी गाउँपालिका 2 स्थित सोमेश्वर पर्वतको काखमा सीता गुफादेखि दक्षिणतर्फ भारतको वाल्मीकि व्याघ्र परियोजना अन्तर्गतको जङ्गल छ। भगवान सीताले अयोध्या त्यागेपछि वनवास जीवन बिताउने क्रममा यसै गुफामा बसेर तपस्या गरेको किंवदन्ती समेत यहाँ सुनिन्छ। अयोध्याका राजा रामको आज्ञा पालना गर्दै लक्ष्मणले सीतालाई वनमा लगेर छाडिदिएपछि सीता भौतारिँदै यस क्षेत्रमा आएको र सीता गर्भवती हुँदा यहीँनिर सोमेश्वर पर्वतमा बसेको जनविश्वास पनि छ। ठोरी गाउँपालिकाका अध्यक्ष पदमलाल श्रेष्ठले ढिलै भए पनि प्रधानमन्त्री ओलीले अयोध्या ठोरीमा अवस्थित छ भनेर बताउनु स्वागतयोग्य भएको बताए। यही स्थानमा राम सीतासँग जोडिएका महत्त्वपूर्ण स्थल रहेको र बाँदर झुला पनि यही हुनुलाई संयोग मात्र मान्न नसकिने उनको तर्क छ। गुफाको नजिकै रहेको पहाडको चट्टानमा शिवलिङ्गको आकृति खोपेर सीताले रामको तपस्या गर्ने गरेको समेत प्राचीन जनश्रुति रही आएको छ। ठोरीको जङ्गलमा रहेको गुफाबाट डुल्दा डुल्दै सीता त्रिवेणी स्थित वाल्मीकि आश्रम पुगेको विश्वास पनि यहाँ गरिन्छ। वाल्मीकि आश्रमदेखि ठोरी माडी क्षेत्रको सुमेश्वर पर्वतमालामा रामायणसँग सम्बन्धित प्रशस्त धार्मिक स्थलहरू रहेको त्यहाँका पुजारी चिरञ्जीवी सापकोटाको दावी छ।
जब अयोध्यामा अश्वमेध यज्ञ भयो, त्यो अश्वमेध यज्ञ गरेर घोडा छोडिएको थियो, त्यो घोडा चाहिँ पश्चिमतर्फ गएको थियो। त्यो घोडा हो, त्यो घोडा वाल्मीकि ऋषिको आश्रममा लव र कुशले समातेको हामी रामायणमा अध्ययन गरेका छौँ। त्यो घोडा छोड्दै गर्दाखेरि यो ठोरीमै अयोध्या रहेको र यो ठोरीमै अश्वमेध यज्ञ भएको र यो ठोरीबाट नै अयोध्या छोडिएको, घोडा छोडिएको हो। र त्यो घोडा यहाँबाट पश्चिम 50-60 किलोमिटर पश्चिम पर्छ वाल्मीकि ऋषिको आश्रम। त्यो वाल्मीकि ऋषिको आश्रममा गएर लव र कुशले समातेका छन्। त्यो तथ्यको आधारमा पनि रामको जन्मभूमि ठोरीमै भएको हो भन्ने एउटा आधार लिन सकिन्छ।
ठोरी गाउँपालिकाले सीता गुफाको संरक्षण, सम्वर्धन र मन्दिर बनाउनका लागि 7 लाख र रामनवमीको दिन सो ठाउँमा पूजापाठ गर्न बजेटको व्यवस्था गरिसकेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति निराधार नरहेको र यो क्षेत्रमा अयोध्या रहेको हुन सक्ने प्राचीन आधार रहेको भन्दै थप अनुसन्धान र खोज गर्नुपर्ने माग ठोरीवासीले गरेका छन्। सफल खतिवडाको साथमा जितेन्द्र शाह, ठोरी, पर्सा।